कति पादेको सुत्न नि दिने भएन। उज्यालो भइसकेछ, झलमल घाम लागिसकेछ। भुन्टी पनि पो सुतिरहेको रहेछ। दिनभरि दौडिन्छ, थकै लाग्यो होला, निन्द्रै पुगेन जस्तो छ बिचरालाई। के गरोस्, दुःख गरेर बाबुआमा पाल्नु परेको। भुन्टी छोरी उठ न, तँलाई ढिलो भएन।
आमा, म त भुसुकै निदा छु, बालाई तातपानी तताएर खानिदेऊ, म गएँ ल।
ओइ उठ न, कति सुतेको पादेर।
मार्छन् अब।
बाबा, म पनि हुक्का तान्ने।
हट, यस्तो सानो केटाकेटीले पनि के हुक्का तान्नुहुन्छ? नचाहिने कुरा।
तपाईँ त जहिले बिहान बिहान उठेर तान्नुहुन्छ त, मलाई नि सिकाइसो।
हट, के भएको अहिलेका केटाकेटी? हेट तेरिका, स्कुल जाने बेलामा नचाहिने नचाहिने कुरा गरेर बस्छ नि यहाँ। अरे बुढी, छोरीलाई स्कुल पठाउन ढिलो भएन भने ल छोरीलाई छिट्टो स्कुल पठाइदिइहाल त।
हजुर। हस् हस्। छोरी आऊ, ढिलो भइसक्यो।
जाऊ जाऊ जाऊ, स्कुल जाने मान्छे।
हुक्का चाहिँ तान्नै दिनुहुन्न।
अरे के भएको अहिले केटाकेटी? हेट बुढी, त्यो भुन्टी अहिलेसम्म काम गर्न आएन भने।
छैन आएको, यतिखेर भइसक्यो। मैले त पहिले भनेको थिएँ नि अलि राम्रो मान्छे राखौँ भनेर। यही गाउँको अन्धेको छोरीलाई राख्नुभयो। हेर्नु त यहाँ घाम झुर्केर यति बेला भइसक्यो, अहिलेसम्म त्यो भुन्टी आएकी छैन।
नमस्ते काजी बा।
ओहो, बल्ल यतिखेर आउनुभयो महारानी। जानु सब भाँडा त्यहाँ थुप्रो लाएर बसेको छ, त्यो जुठो भाँडा सबै सकेर भित्र आएर नानीलाई स्कुल लिएर जाने। अनि के टल्ल पऱ्यो हेरिरहेको, छिटो छिटो, अलिकति लाज पनि हुन्छ नि।
हेर, आफ्नो घरमा खानालाई चामलको एक मुठी गेडो छैन, यिनीहरूकोमा फालाफाल छ। यसरी खानेकुरो फाल्नुभन्दा त हामी जस्तै गरिबहरूलाई दिएदेखि हाम्रो आत्माले यिनीहरूलाई कति धेरै आशीर्वाद दिन्थ्यो होला। यस्तो कुरा यी पैसाले मातेकाहरूले के बुझ्थे?
पुग्यो क्या मामु, पुग्यो,
ए बाबा सकिन लाग्यो, अलिकति अलिकति। मेरो छोरो कस्तो ज्ञानी, खोइ अलिकति खाइस त। आहा, खानुपर्छ नि।
ढिलो भइसक्यो।
होइन है भुन्टी, तर त्यति भाँडा माझ्नलाई कति टाइम लाग्यो हँ? छिटो आइज, नानीलाई स्कुल जान ढिलो भइसक्यो, पुर्याइदे। होइन कस्तो ढिलो हिँडे कि 3 दिन खाना नखाएको जस्तो गरेर लुरु लुरु गर्दै। अलिक छिटो आउनु नि। ल झोला समात, जा नानीलाई राम्रोसँग पुर्याएर आइज। अनि छिटो जान, के हेरिरहेको, छिटो स्कुल पुर्याएर आइज है। त्यहाँ काम ठग्नको लागि गाउँमा अलमल गरेर बस्लिस्, घरभरि काम थुप्रेर बसेको छ, भाँडा पनि त्यत्तिकै राखेकी छ। केही काम गर्नु पऱ्यो भने बिहानभरि लाउँछ, आउन पनि ढिलो आउने।
भुन्टी दिदी, तपाईँलाई पढ्न स्कुल जान मन लाग्दैन? तपाईँले पढ्दा पढ्दै किन छोड्या?
हामीले स्कुल फी तिर्न नसक्या भनेर सरहरूले मलाई निकालिदिनु भयो स्कुलबाट। अनि छोरी। हजुर मामा।
त्यो मासु चाहिँ परपरी भुट है बाबा, कोही कोही जस्तो खोलेको भरमा बस्न सकिन्न क्यारे।
मालिक नि सब काम सक्यो।
के भयो, सबै बढाइ कुराइ गरेर सक्यो हौ? ल ल पिठो लिएर जा घर।
तर त्यो पदुवा
ग्यास्ट्रिक बिग्रेपछि के गर्नु त?
घरमा केही खाँदैन, खालि ढुकेर खान पल्क्या छ चङ्गेर। घरमा पकाएको केही खाँदैन।
नखान है, जे पाए त्यही नबोल।
के जे पाँदैन
मान्छेलाई कस्तो ऊ भइरहेछ ग्यास्ट्रिक बिग्रेर।
खोले पाकेन छोरी,
पाक्दैछ आमा।
म चाहिँ त्यो खोले सोले खाँदिनँ है। कति खोले खानु, कहिलेकाहीँ त काजीका गएर यसो चामल लिएर पकाउनु नि, गइरहन्छस् त काजीका चामल लिएर भात पकाउनु सक्दिनस्?
तैँले चाहिँ ल्याएर केही गर्न सक्दैनस्?
धेरै
बाउमा तैँले चाहिँ केही गर्नु पर्दैन? यत्रो यत्रो भएको भुस्तिरे चाहिँ गाउँमा ढुकेर खाएर हिँड्छ।
कति बाजिरहन्छौ दाजु बहिनी, कहिलेकाहीँ त राम्रो कुरा गर्दा नि हुन्छ नि।
तिमीहरू खाऊ यो खोले, म चाहिँ खाँदिनँ। बरु काकीका गएर अलिकता भात मागेर खान्छु।
दिन्छन् तँलाई काकीले।
देखिसन्न त्यो देउरानीले त्यसकै घर खाएर मर्छु भन्छ। कस्तो चाहिँ अबुझ छोरो जन्मेछ। छोरी यति ज्ञानी छ, छोरो त कुरै बुझ्दैन भने।
पदुवा के कुरा बुझ्थ्यो र? पाक्दै हिँड्यो।
त्यसले नखाए नि हामीलाई चाहिँ भोक लाग्छ। बालाई के खान दिस् छोरी?
केही छैन, भर्खर आएर खोले पकाउँदैछु।
लेन
नकर है।
यो मासु जस्तै के हो त्यो लेन, तैँले त्यो
उता फर्कि, यहाँ नहेर, आँखा फेरि लाग्छ, अहिले पेट दुख्छ मलाई।
लेन भने लेन लेन थोरै के खान मन लागिरहेको छ, भोक पनि लाग्यो।
हो कस्तो मिठो है।
एक ग्लास लेन।
मामु मामु हेरिस न, यो ग्यास्ट्रिकले खाने खाना माइको माई गर्छ।
मर्ने गरेर हान्न, जहिले ढुक्न आउनेलाई, नत्र बाहिर आएर मै हानिदिन्छु अनि थाहा पाउँछ।
कति खानु यो कोदाको खोले, जाउलै भए पनि अलिकति चामलको रोज्थ्यो कि, यो खोले खाँदा खाँदा वाक्क भइसक्यो बुढी म त।
के गर्नु बुढो, हात पाखुरा बलिया छन्जेल त बनी बुत्त गरेर भयो नि अलिकति मिठै खुवाथेँ। अहिले त आफ्नो नै हात पाखुरा चल्दैन, छोरो मर्न नसक्या कुरै बुझ्दैन। यो एउटा छोरीले त्यो काजीको घर नोकर बसेर भयो नि यति भयो नि ल्याएर खुवाकी छे।
काकी, ए नक्कली आमा खोइ?
माम खाँदै होइसिन्छ भित्र।
काकी,
को हो? होइन को आयो?
म
को न आयो होला भनेर त फेरि ए भुन्टी पो मरेकी रहेछ। होइन के पर्यो फेरि तँलाई?
कोदाको खोले खाँदा खाँदा बालाई वाक्क आए जस्तो छ। आज त एक दुई चम्चा पनि खानै मान्नु भएन, त्यही भएर चामल दिनुहुन्छ कि भनेर। काकी, एक मानो जति चामल पैँचो दिन्न मलाई।
के रे के रे, चामल पैँचो दिनुपर्ने रे मैले? जग्गा भाग लाउने बेलामा चाहिँ राम्रो राम्रो खेत चाहिँ आफ्नो अंशमा पाएर तेरो बाउले छोरो विदेश पठाएर यत्रो भाग खान्छु भनेर सबै बेचेर मऱ्यो। अनि अहिले त्यो अन्धेलाई चामलको भात खान मन लागेछ, अनि चामल चाहिँ मैले पैँचो दिनुपर्ने। अनि त्यो पैँचो चाहिँ कुन खेतमा धान रोपेछस् र ल्याएर तिर्छेस्? जा, छैन यहाँ चामल चामल। दाँत चाहिँ खाने बेलामा ढुक्न आउने, बहिनी चाहिँ चामल पैँचो माग्न आउने।
अब त्यो चामल पैसा माग्न त्यही काजीकोमा त जाने होला नि कति नै।
मालिकनी साहब,
के भयो भुन्टी, किन फेरि बोटको बोकेर आएकी?
चामल लिन।
चामल लिन अरे? अनि तैँले काम गरेर ज्यालाले त बिहान पिठो लिएर गइसकिस् नि, फेरि किन चाहियो तँलाई चामल?
बाले भात खान मन गर्नुभएको थियो। दाइले पनि कति दिन भयो घरमा चामल नभएर बाहिर बाहिर माग्दै खाएर हिँड्छ, त्यही भएर चामल माग्न आएको।
ए भात खान मन लाग्यो भन्दैमा खान पाइन्छ चामलको भात?
ए they न दे, हो बिचराले रहर गरिहालेछ, अब भरे भोलि मिलाइहाल्छ नि, दिएर पठा।
पिठो पनि छ। अब 3-4 दिन ज्यालाको आश नगरे हुन्छ। अनि काममा चाहिँ बेलैमा आउने नि, आधी दिन भएपछि आइस भने घोक्रेर घरतिर लखटिदिन्छु। अनि घरमै बसेर खा चामल र पिठोको भात। अनि सुन, भोलि बिहान डेरीमा दुध पुर्याउनु पर्छ, छिटो आइज नि फेरि।
बरु आफू खान्न, दाइलाई र बालाई त टन्न भात पकाएर खुवाउँछु आज त। बाटोमा नि कसले के के राख्छ होला है।
सेट, लड्दै लडिन यो, तँलाई नलडाइ त मैले कहाँ छोड्छु र पख्न।
ला, चामल त झन्डै पोखेको है, सरी ल।
ओए, तैँले काठमाडौँ जान्छु भने होइन अस्ति, कहिले जान्छस् अब?
खै अब तिहारसम्म त। ओए होइन, त्यो को केटी रहेछ यार?
ए तरिका आफ्नै गाउँ केटीलाई चिन्दैनस्? त्यो पादिरहेको थियो नि, हो त्यो ग्यास्ट्रिकको बहिनी भुन्टी हो क्या त्यो।
आमामामा क्या तरुनी भइसकेछ यार।
तरुनी भएर के गर्ने हेर, साह्रै दुःख पाकी छ बिचरा। त्यसको दाइ ग्यास्ट्रिकलाई विदेश पठाउनलाई अलिअलि भएको जग्गा जमिन पनि सबै बेचे। कुन चाहिँ ठग मेनपारको फेला परेछन् बिचराहरू, सबै पैसा जति मेनपारले खाइदिछ। बिचारी अहिले त्यो हाम्रो गाउँको काजी बा हुनुहुन्न हो, उहाँको घरमा काम गरेर बुवा आमालाई पालेर बसेकी छ।
ए बिचारीले दुःखको पाकी रहेछ, झन् काइदा यसो 2-4 हजार दिए त पटिहाल्छ होला नि। जाउँ न गएर ट्राई गरौँ न।
ए के भन्छ के यार, आफ्नै गाउँको केटीलाई पनि यस्तो गर्ने हो त?
ए गाउँको पो त हाम्रै आफ्नै दिदीबहिनी पर्ने त होइन नि, हामीलाई बाल हिँड्न हिँड।
ए के भन्छ के भन्छ, जाउँ जाउँ।
चामल सबै पोखेर।
हाम्रो खुट्टामा किन हाने हो तैँले?
मेरो बहिनीलाई जसले गिद्धे नजर लाउँछ नि त्यसको खुट्टा मात्रै होइन आँखा फुटाइदिन्छु।
मैले होइन, तेरो बहिनीलाई जिस्काएको यसले हो।
पख तिमीहरूलाई।
दाइ, तँलाई र बालाई भात खुवाउन भनेर झन् काजी बागाबाट चामल मागेर लिएर आएको। काकीकी छोरी त्यो नक्कलले सबै आधी त चामल पिठो सबै पोखाइदियो।
अब भइगयो नि त, जति छ त्यति खाउँला। हिँड हिँड्ने हिँड के ए थाल।
थाल।
आइ चामल भन्यो चामल होला, बरु जाउलै भए पनि यसरी दिनदिनै चामलकै पकाएछ भने त म गाउँमा ढुक्न किन जान्थेँ र, घरमै बसेर खान्थेँ नि।
आमा, बालाई भोलिलाई पनि पुग्ने जाउलो मैले यहाँ छोपेर राख्दा छु, बिहान त्यही तताएर खानिदेऊ। म भोलि काजी बाहरूको दुध पुर्याउन डेरीमा जानुपर्छ भने बजार जानु छ, बिहानै जानु पर्यो।
हुँदैन, एक्लै दुक्लै नहिँड, मलाई पनि लिएर हिँड, जमाना खराब छ।
मिठो छ है।
तँ पनि खान हालेर।
दाइ गाडी गाडी।
ए ए रोक रोक रोक। ओइ भुन्टी, तँ यता बस्न, मलाई वाक आउँछ।
झन् म झ्यालमा बसौँ है।
ए मलाई वाक आउँछ र त हो नि, ल बस।
फेरि अघि चाहिँ यता भन्छ।
के भयो? अगाडि आँखा मेरो आँखा फुल्दै के
किन झगडा गरेको? के हो?
के
छोड्दैन म। के गाडीमा मान्छे झगडा गर्ने हो?
जाउँ।
के झगडा गरे तैँले? दाइ, म काजीबाहरू कहाँ क्यान पनि पुऱ्याउँछु अनि काम पनि अलिअलि गरेर आउँछु, तँ घर जाँदै गर।
के हो? ल त्यहाँ छिटो आइज है।
ए भुन्टी, तेरो दाजुको भिसा आयो नि, अब 5 दिनभित्रमा तेरो दाजु यहाँबाट उडिसक्नुपर्छ है।
हजुर काजीबा। हो र?
अब काठमाडौँ गएर के के गर्ने आफ्नो बन्द सबै मिलाएर 5 दिनपछि उड्ने गरी तयार गर भन्छ तेरो दाजुलाई।
ला काजीबा, अबको 5 दिनपछि त भाइटिका पो आउने रहेछ। अब तिहारको भाइटिकाकै दिन म दाइलाई कसरी विदेश पठाउने होला है? हजुरले भने त जे पनि हुन्छ, सार दिनुहोस् न।
कस्ती खालकी केटी रहेछ यो, होइन? हाम्रो यहाँ गाउँमा वडा अध्यक्षलाई लौ न यति गरिदिनु पऱ्यो भने त हो र भने। विदेशीहरूलाई दसैँको टिका होस् कि तिहारको टिका होस् के मतलब? उनीहरूले भने बेला गयो भने गयो, गएन भने त पाइँदैन, फेरि जानुपर्छ जा भन्। होइन, पहिला तैँले मलाई के भनेको थिएँ सम्झी त? अनि कति चाहियो त फेरि? करोड? होइन, करोड करोड केलाई चाहियो त्यहाँ फेरि? ल ल ल, एक दुई दिनभित्रमा पठाइदिउँला। ल काम चाहिँ राम्ररी सक्नु फेरि। अब यताबाट के के गर्नुपर्छ म गरौँ ल, त्यताको तिमीहरूले गर्नु। ल ल ल ल। होइन भुन्टी, त काम नगरेर किन यहाँ टल्लै हेरेर बस्छ त? किन अघि
काजीबा, हजुरलाई एउटा कुरा भनौँ कि भनेको।
भन्न त के भन्ने हो?
अब हेर्नुहोस् न, हाम्रो घरको अवस्था हजुरलाई थाहा छँदैछ। बुवा आँखा नदेख्ने भएको पनि धेरै वर्ष भइसक्यो। आमा पनि आजभन्दा भोलिभन्दा कामै गर्न नसक्ने भइसक्नुभयो। अब त्यो दाइ गाउँमा हल्लिएर खाएर हिँडेर बस्छ। अब बुवाको नि आँखाको उपचार गराइदिन मन छ। अब यस्तै तालले त मेरो बुवा जिन्दगीभर आँखा नदेखी मर्नुहुन्छ कि भन्ने डर लाग्छ मलाई। अब दाइलाई विदेश पठाएर बाको आँखाको उपचार गरौँ कि भनेको, अब विदेश पठाउने पैसै हामीसँग छैन। हजुरले मेरो दाइलाई विदेश पठाउने खर्च अलिअलि हालिदिनु पर्यो काजीबा। अब ऋण तिर्न त दाइले कमायो भने त्यसले नतिरे नि म जिन्दगीभर हजुरहरूकोमा काम गरिदिएर हजुरहरूको ऋण मै चुक्ता गरिदिन्छु। काजीबा, बिन्ती छ, मेरो कुरालाई नाइ नभनिदिनु होला। मेरो दाइलाई एउटा राम्रो देशमा पठाइदिनु पर्यो काजीबा।
ल ल ल, म विचार गरौँला, तर मालिकनीले थाहा पायो भने तेरो सातो खान्छु अहिले फेरि। जा काम चाहिँ गरिहाल्छ, म गरिदिउँला। जा। ल अनि फेरि टोलाउनु थाल्यो त। अनि के भएको यसलाई? जा छिटो दाजुलाई भनिहाल, भ्याइँदैन फेरि।
सम्झी भन्नुभयो। हस्।
कुरै बुझ्दैन के भन्ने।
के गर्छस् त बाबु? कस्तो अभागीको कोखमा जन्म लिन आइपुगेछ। हिँड्ने बेला लाउनु एक थोपा अचेता समेत पनि छैन घरमा। मोती नबिगारे, बाबुआमाको हालत यस्तो छ थाहा छँदैछ। विदेश गएर राम्रो पैसा कमाएर पठाएछ है बाबु।
नरौ न आमा, हिँड्ने बेला दाइको मन दुख्छ क्या। दाइ अब तँलाई तिहारमा टिका लाउनु नपाए पनि यो पोहोरको माला हो, लाएर जा। अनि सुन त, त्यो च्यात्ते टोपी लाएर त नजाऊ त विदेश, त्यहाँ मान्छेहरूले तँलाई हेप्यो भने।
टोपी च्यातिएको भए पनि के भयो त? यो ढाका टोपी भनेको हेर भुन्टी, नेपालीको शान हो। हामी जुनसुकै देशमा गए पनि यो ढाका टोपीले म नेपाली हो भनेर चिनाउने छ। अब अहिले च्यातिएको टोपी लगाएर के भयो त? विदेशबाट फर्किँदा त नयाँ टोपी लगाएर आइहाल्छु नि। आमा, म जान्छु, आशीर्वाद दिनु।
भाग्यमानी भएस् बाबु, कहिले दुःख नपाएस् अनि बा आमाको पनि ख्याल राख्यो।
बाउ, आशीर्वाद दिनु।
राम्रोसँग गएस्, बुद्धि नबिगारेस्।
ल बहिनी, गएँ है।
नरौ न, नरौ क्या आमा, पैसा कमाउनु गएको छ नि दाइ।
काकी, म त विदेश हिँडेको।
गए जान त, कसलाई सुनेर आएको? यस्ता हबुलाले विदेशमा गएर नि के गर्ला है छोरी?
ए जेसुकै गरोस् के छोडिदिएछ, यहाँ बरु जुम्रा हेर्छ, कस्तो चिलाइरहेछ।
दाइ,
ल यसको नाटक हेरिस् नि देख्ने।
दाइ।
ल भुन्टी, होइन किन पछि पछि आयो कि? आफै विदेश पठाउँछेस् अनि आफै रोक्न आउँछेस्? ल राम्रोसँग बस, बा आमाको राम्रोसँग ख्याल गरेस्। म विदेशबाट छिट्टै पैसा कमाएर फर्किन्छु है। अनि त्यसपछि हामीलाई कसले हेप्छ? घर जा, बा आमा एक्लै छन्, रोइरहेका होलान्, राम्रोसँग सम्झ। ल जा जा।
तिहार नजिकिँदै गर्दा आफ्नो दाजुभाइलाई विदेश पठाउन कुन चाहिँ चेलीको मन मान्छ होला र? तर आज भुन्टीले मुटुमाथि ढुङ्गा राखेर आफ्नो दाइलाई विदेश पठाउँदैछ। गरिबी र गरिबलाई हेप्ने गाउँलेहरूको प्रवृत्तिदेखि दिक्क वाक्क भएर आज भुन्टी आफ्नो दाइलाई विदेश पठाउन बाध्य भएकी छे। कुनै पनि चेलीलाई यस्तो दिन नआओस्, ताकि चेली र माइतीको एउटा सम्बन्धलाई अझ प्रगाढ बनाउने तिहारको बेलामा आफ्नो दाजुभाइदेखि कुनै पनि चेलीबेटीहरू टाढा हुन नपरोस्। सबैलाई सम्मान गर्न सिकौँ, गरिबको पनि त मन हुन्छ भन्ने कुरा बुझौँ। हस् त, भुन्टीलाई सुरुदेखि अन्तसम्म हेरेर हामीहरूलाई माया गरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै भुन्टी 2 लिएर चाँडै यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने सुकुमाया टिभी परिवार बिदा हुन चाहन्छौँ। धन्यवाद।